बैंकिङ सेरोफेरोका साथमा
नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank. Pioneer Bank with complete banking solution.
राष्ट्रिय वाणिज्य बैंक, किनकि हामीले बुझेका छौँ, आफ्नो भनेको आफ्नै हुन्छ।
गोर्खाज फाइनान्स लिमिटेड, नेपाल राष्ट्र बैंकबाट ग वर्गको इजाजत प्राप्त संस्था।
सबैको सुरक्षा एनएलजी को इच्छा, NLG insurance company limited.
Muktinath Bikas bank.
कृषि विकास बैंक।
तपाई हाम्रो घर आँगनको बैंक।
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स, सधैँभरिलाई।
अर्थ राजनीति सम्बन्धी खास खबरका लागि artharajniti.com।
आदरणीय दर्शकवृन्द नमस्कार। सम्पूर्ण बैंकिङ तथा वित्तीय समस्याको समाधान भन्ने मूल नाराका साथ स्थापित बैंकिङ एन्ड फाइनेन्सियल सोल्युसन प्रणाली काठमाडौँको प्रस्तुति नेपाली टेलिभिजन क्षेत्रकै एक मात्र विशुद्ध बैंकिङ कार्यक्रम बैंकिङ सेरोफेरोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म मनोज पौडेल। आजको कार्यक्रममा हामी नेपाल राष्ट्र बैंकद्वारा जारी गरिएको अर्धवार्षिकी मौद्रिक समीक्षाका विषयमा विशेष सामग्री प्रस्तुत गर्दैछौँ। त्यस पश्चात पूर्व गभर्नर श्री गणेश बहादुर थापाज्यूसँगको साक्षात्कारको निरन्तरता प्रस्तुत गर्दैछौँ।
नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा गर्दै 2 करोडसम्म ऋण दिँदा सेवाग्राहीसँग कर चुक्ताको प्रमाणपत्र नमाग्न बैंकहरूलाई निर्देशन दिएको थियो। सोही अनुसार औपचारिक रूपमा राष्ट्र बैंकले बिहिबार एक सर्कुलर जारी गरी उक्त निर्देशन लागू गर्न बैंक तथा वित्तीय संस्थाहरूलाई पत्रचार गरेको छ। चालु आर्थिक वर्षको मौद्रिक नीति मार्फत जति ऋण लिँदा पनि कर चुक्ताको प्रमाणपत्र अनिवार्य गरिएकोमा मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा मार्फत उक्त व्यवस्थामा केही लचकता राष्ट्र बैंकले देखाएको हो। बैंकरहरूले कर चुक्ताको प्रमाणपत्र चाहिने भएपछि कर्जा प्रवाहमै कमी आएको भन्दै त्यसलाई सच्याउन माग गरेका थिए। यस्तै अर्धवार्षिक समीक्षा मार्फत राष्ट्र बैंकले घर कर्जामा ऋण भुक्तानी आम्दानी अनुपात अधिकतम 60% कायम गरेको छ। 20% भन्दा बढी लाभांश घोषणा गर्ने वित्तीय संस्थाले ग्राहक संरक्षण कोष र सामाजिक उत्तरदायित्व कोषमा जम्मा गर्नुपर्ने रकम तोकेको छ। नयाँ व्यवस्था अनुसार 20% भन्दा बढी लाभांश वितरणको प्रस्ताव गर्ने संस्थाले 20% भन्दा माथिको प्रस्तावित लाभांशको 25%ले हुने रकम ग्राहक संरक्षण कोष र 25%ले हुने रकम सामाजिक उत्तरदायित्व कोषमा जम्मा गर्नुपर्नेछ। यस्तै कोरोना भाइरसको संक्रमणका कारणबाट असर पर्न सक्ने सम्भावित क्षेत्रहरू पहिचान गरी त्यस्ता क्षेत्रहरूमा प्रवाह भएको कर्जामा पुनर्कर्जा सुविधा र पुनर्संरचना तथा पुनर्तालिकीकरणको व्यवस्थाहरूमा आवश्यकता अनुसार पुनरावलोकन गरिने पनि राष्ट्र बैंकले अर्धवार्षिक समीक्षा मार्फत उल्लेख गरेको छ। यस्तै यसअघि काठमाडौँ उपत्यकाभित्र धितो मूल्याङ्कनको 40% र काठमाडौँ बाहिर धितो मूल्याङ्कनको 50% ऋण दिन सक्ने व्यवस्था थियो। अब उपत्यकाभित्रको धितो मूल्याङ्कनको 50% र उपत्यका बाहिरको धितो मूल्याङ्कनको 60% सम्म ऋण दिन सक्ने व्यवस्था गरिएको छ। लघुवित्त संस्थाहरूको लाभांश वितरणमा भने राष्ट्र बैंकले कडाई गरेको छ। 20% भन्दा बढी लाभांश दिने लघुवित्त कम्पनीहरूलाई राष्ट्र बैंकले कडाई गरेको हो। 20% भन्दा बढी लाभांश वितरण गर्दा लघुवित्त संस्थाहरूले 50% बराबर रकम ग्राहक संरक्षण कोष र सामाजिक उत्तरदायित्व कोषमा जम्मा गर्नुपर्ने व्यवस्था मौद्रिक नीतिको अर्धवार्षिक समीक्षामा उल्लेख छ। जस अनुसार 25% रकम ग्राहक संरक्षण कोष र अर्को 25% रकम सामाजिक उत्तरदायित्व कोषमा जम्मा गर्नुपर्ने व्यवस्था रहेको छ। यसअघि भने लघुवित्त संस्थाहरूले 20%को सीमामाथि लाभांश दिँदा उक्त रकमको 25% मात्र ग्राहक संरक्षण कोषमा जम्मा गर्ने व्यवस्था थियो। नेपाल राष्ट्र बैंकले जारी गरेको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षामा लघुवित्त वित्तीय संस्थाहरूले गर्ने लाभांश वितरण सम्बन्धी विद्यमान व्यवस्थामा परिमार्जन गरी वार्षिक 20% भन्दा बढी लाभांश वितरणको प्रस्ताव गर्ने संस्थाले 20% भन्दा माथिको प्रस्तावित लाभांशको 25%ले हुने रकम ग्राहक संरक्षण कोष र 25%ले हुने रकम सामाजिक उत्तरदायित्व कोषमा जम्मा गर्नुपर्ने व्यवस्था उल्लेख गरेको छ।
तिमी हाँस यो मन हाँस्छ, तिमी रुँदा रुन्छ मन। गाह्रो साह्रो पर्दा जीवनमा कसको लाग्छ आशा भन। अरू भन्ने एकैछिन हो, लाग्छ काम आफ्नै पो। आफ्नो भन्ने आफ्नै हुन्छ, आफ्नो भन्ने आफ्नै हुन्छ।
जस्तै राष्ट्रिय वाणिज्य ब्याङ्क, तपाईको सुखमा साथ दिने, दुःखमा हात दिने तपाईको आफ्नै ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क। किनकि हामीले बुझेका छौँ, आफ्नो भनेको आफ्नै हुन्छ।
एनएलजी घर सुरक्षा बीमा, सुरक्षा गरौँ आफ्नो घरको, सुनिश्चित गरौँ, सुरक्षित बनौ। एनएलजी इन्सुरेन्सको घर सुरक्षा बिमाले भूकम्प तथा आग लागि या अन्य कारणवश हुने जोखिमबाट घर र घरभित्र रहेका सम्पत्तिहरूको सुरक्षित गरौँ।
सबैको सुरक्षा एनएलजी को इच्छा।
विस्तृत जानकारीका लागि फोन नम्बर 4418113 4006625।
NLG insurance company limited.
अबको क्रममा हामी नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर श्री गणेश बहादुर थापाज्यूसँगको साक्षात्कारको निरन्तरता प्रस्तुत गर्दैछौँ। आउनुहोस्, कार्यक्रममा गणेश बहादुर थापा सरलाई पुनः स्वागत गरौँ। गणेश सर, अहिलेको वर्तमान अवस्थामा नेपाल राष्ट्र बैंकको लागि भनौँ अथवा ओभरअल बैंकिङ क्षेत्रको सबैभन्दा ठुलो चुनौतीको विषय भनेको साइबर क्राइम, सूचना प्रविधिसँग रिलेटेड समस्याहरू, यसको लागि पर्टिकुलर यही गर्नुपर्छ भन्ने हजुरको कुनै निर्देशन सुझाव रहन सक्छ?
साइबर क्राइम प्रविधिसँग। अनि यो साइबर क्राइमलाई काउन्टर गर्नलाई अन्तर्राष्ट्रिय यही काममा लागेका अरू संस्थाहरू छन्, उनीहरूसँग सम्पर्कमा बस्नु पर्यो। उनीहरूबाट थाहा हुन्छ को यसमा लागेका छन् भनेर। नत्र आफै एक्लै मात्रै गर्ने भन्दा हामी त बेकुफ भएर त्यो केही थाहै नै छैन। चाइनाबाट चारजना आएका कस्ता हुन्छ, चाइनाको तिनीहरूको त कस्तो ब्याकग्राउन्ड रहेछ। पछि चाइनिजहरूले भनेपछि हामीले थाहा पायौँ कि यो त बडा यो जम्मै कन्ट्रिजहरूसँग, मेन मेन कन्ट्रीहरूसँग हाम्रो कनेक्सन चाहिँ हुनुपर्छ र त्यो इन्फर्मेसन एक्सचेन्ज भएपछि धेरै कुराहरू थाहा हुन्छ त्यो साइबरलाई फाइट गर्नुको लागि।
हो, थर्ड एङ्गल।
अनि मेकानाइजेसन पनि अलिकति मोर मोडर्न जहाँसम्म हुनसक्छ त्यो फुल प्रुफ भन्छ नि, एउटा यसलाई यसो उ गर्न सक्ने, काउन्टर दिन सक्ने, तुरुन्तै थाहा हुने, कसले केही चाहिँ म्यानिपुलेट गर्न खोजेको छ कि भन्ने कुरा तुरुन्तै थाहा हुन सक्ने यस्ता टेक्नोलोजी अहिले जो नयाँ डेभलप भएको छ। यस्तो कुरामा त लोनै लिएर भए पनि आफूसँग पैसा छैन भनेदेखि राष्ट्र ब्याङ्कले आफ्नो तर्फबाट पनि खर्च गरेर त्यो इन्स्टल गर्नुपर्छ, उनीहरूलाई इन्करेज गर्नुपर्छ त्यस्तो राख्नको लागि। एउटा यो पक्ष चाहिँ छ, एउटा यो आन्तरिक पक्ष चाहिँ त छँदै नै छ, राष्ट्र ब्याङ्कले हेर्नुपर्ने, हेरि नै रहेछन्, मानिसहरूलाई बिचबिचमा कारवाही गरि नै रहेछन्। त्यो त अनन्त रूपबाट चल्दै जाला। जति मजबुत व्यवस्थापन भयो उति चाहिँ नै बदमासी कम हुन जान्छ, जति व्यवस्थापन कमजोर भयो बुझ्न नसक्ने, हेर्न नसक्ने, कान ठाडो पारेर बस्न नसक्ने, कहाँ के भइरहेको छ भने जानकारी चाहिँ हासिल नगर्ने, यस्तोमा चाहिँ नै त्यो एक्सप्लोइटेसन हुनसक्छ। तर अब राष्ट्र ब्याङ्क डेभलप भएर कुन स्टेजमा आएको छ त भनेदेखि विभिन्न विभागहरू चाहिँ खडा भइसक्यो यो विषयको लागि, र यी विभागहरूको चाहिँ ड्युटीहरू चाहिँ डिस्ट्रिब्युसन भइसकेको छ उनीहरूलाई, र उनीहरूले राम्रैसँग चाहिँ म आफू काम गरेको ठाउँको राम्रो मात्रै भनेर होइन कि कम्पेरिटिभली तुलनात्मक रूपबाट हेर्ने हो भने राष्ट्र ब्याङ्क कोहीभन्दा कम छैन।
सहज ब्याङ्किङ, समृद्ध भविष्य र विश्वसनीय सहयात्री, जसले बचत तथा कर्जामा दिन्छ उत्कृष्ट सेवा पनि। मेरो ब्याङ्क, तपाईँको ब्याङ्क, हामी सबैको ब्याङ्क, मुक्तिनाथ विकास ब्याङ्क। जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानुपर्दछ।
सुरक्षित र सरल, साथमा आकर्षक प्रतिफल, हरेक वर्गका लागि नयाँ नयाँ योजना, अत्याधुनिक बैंकिङ सुविधाहरू, जनजनको विश्वास बोकेको यो हो गोर्खाज फाइनान्स लिमिटेड। विस्तृत जानकारीका लागि गोर्खाज फाइनान्स लिमिटेड।
समग्रमा भन्नुपर्दाखेरि अहिले वर्तमान अवस्थामा नेपाल राष्ट्र बैङ्कको भूमिकाबाट यहाँ सन्तुष्ट हुनुहुन्छ?
राम्रो छ, राष्ट्र ब्याङ्कले राम्रो गरेको छ।
अझ सुधार गर्नका निमित्त केही गर्न सक्ने अवस्था छन् कि?
अब अझै सुधार गर्नेको लागि चाहिँ स्कोप त निकै छ। अब कतिपय कुराहरूमा चाहिँ टाइमली एक्सन नलिदिएको, यसको वस्तुस्थिति के हो, यो भनौँ न एउटा ब्याङ्कको यो कहाँनिर छ, के गरिरहेको छ यसले, यसको अवस्था कस्तो छ, यसको चाहिँ वर्थ के भइरहेको छ, यसको डेभलपमेन्ट कस्तो गइरहेको छ, यो कुरालाई चाहिँ नै बुझ्न सक्ने त्यो तिखो खालको मानिसहरू बुझ्न सक्ने यस्ताहरूलाई चाहिँ राखेर इन्फर्मेसन चाहिँ लिने काम चाहिँ त छँदै नै छ, राष्ट्र ब्याङ्कले गर्नुपर्ने छ। मलाई लाग्छ त्यो जति त्यसमा हामीले सोच्यौँ उति राम्रो हो। मैले त एउटा किसिमले के पनि सोचेको थिएँ भनेदेखि कसले के गरिरहेको छ राष्ट्र ब्याङ्कभित्र, ब्याङ्कहरूमा चाहिँ कसले के बदमासी गर्न खोजिरहेको छ भन्ने कुरा त कसो थाहा हुने कुराहरू भएन। त्यस भएको हुनाले एउटा बेग्लै एजेन्सी राख्नुपर्छ राष्ट्र ब्याङ्कले,
ओके, भने पछाडि क्विक एक्सन लिने एउटा कुनै संयन्त्र।
हुनु पर्यो। इन्डिपेन्डेन्ट इन्फर्मेसन कसले के गरिरहेको छ राष्ट्र ब्याङ्कैभित्र, त्यो कमर्सियल ब्याङ्कैभित्र खास खास डिपार्टमेन्टहरू हुन्छन् नि, मतलब सबभन्दा संवेदनशील विभाग त त्यो लोन विभाग हुन्छ, ऋण विभाग।
अह अह ओ
त्यो ऋण कसलाई दिने भन्ने कुरा, कति दिने, कुन रेटमा दिने, कस्तो खालको चाहिँ धितोहरू लिएर लिने, सुरक्षित दिने कि असुरक्षित ढङ्गबाट, त्यसको मानिसको ब्याकग्राउन्ड कस्तो हो, यी जम्मै कुराहरू चाहिँ नि हेर्न सक्ने ल्याकत भएका मानिसहरू चाहिँ नि भयो भनेदेखि त सजिलो हुन्छ।
ओ
जति चाहिँ रिल्याक्स गर्दै गयो, अब एउटा रुटिन तरिकाबाट हरेक 3 महिना राष्ट्र ब्याङ्कले परीक्षण गर्छ प्रत्येक ब्याङ्कको, एकदम डिटेलमा गएर उसको चाहिँ हेर्छ र सुन्छ पनि, कसैले चाहिँ त्यहाँ केही कम्प्लेन गर्छन् भने त्यो कुरा सुन्छ पनि।
उहुँ उहुँ उहुँ
त्यो कुरा रुटिन नहोस्,
उहुँ।
एउटा रुटिन चाहिँ दिएको लाइनमा यो छ, ठिक छ, टिक लगाएर आउने काम चाहिँ नहोस्। त्यो भयो भनेदेखि चाहिँ अगाडि बढ्न सक्दैन मेरो भनाइ चाहिँ।
त्यसलाई एउटा रुटिन स्केड्युलको मात्र नबनाएर
नबनाएर मोर पावरफुल एन्ड स्ट्रङ र बहुत नलेजेबल मानिसहरू चाहिँ राखियोस् त्यसको लागि।
स्ट्रङ इफेक्टिभ हुनु पर्यो। अह
त्यसमा चाहिँ माथिल्लो स्तरबाट पनि बिल्कुलै ध्यान दिएर चाहिँ हेरियोस् के भइरहेको छ भनेर, हरेक कुरा लेटेस्ट इन्फर्मेसन आओस् ब्याङ्कको।
अह अह अह
आउनु त हरेक हप्ताको उनीहरूको एक्टिभिटिजको इन्फर्मेसन उनीहरूले दिनैपर्छ राष्ट्र ब्याङ्कलाई।
पर्छ।
कसले हेर्छ कसले हेर्दैन, के भइरहेको छ, यी कुराहरू पनि त्यत्तिकै जति एफिसियन्ट राष्ट्र ब्याङ्क हुन सक्यो उति यी चिजहरू कम हुन्छन्।
उहुँ उहुँ
अब हामी आशा गरौँ कि यो ओभरनाइटै हुन सक्ने कुरा पनि होइन।
उहुँ
विकास भन्ने कुरा र सुधार भन्ने कुरा र सक्षमता बढाउने भन्ने कुरालाई त समय लाग्छ। बिस्तारै त्यस किसिमको ट्रेनिङ दिने, उ गर्ने, त्यो माथिको लिडरसिपले त्यो आफ्नो लिन सक्छ हातमा।
उहुँ उहुँ
सबभन्दा उसको गर्नुपर्ने काम नै वास्तवमा त्यो हो।
उहुँ
ब्याङ्किङ सिस्टम सेफ हुनु पर्यो, सबभन्दा ठुलो कुरा।
उहुँ
यसले चाहिँ खतरा मोल लिनु भएन।
उहुँ
जहाँ तपाईँको मेरो पैसा छ त्यो डुब्यो भने हामी सँगसँगै चाहिँ डुब्ने कुरा आउँछ, त्यो गर्नु भएन।
उहुँ।
बहुत गम्भीर जिम्मेदारी हो यो राष्ट्र ब्याङ्कको, ज्यादै गम्भीर जिम्मेदारी। यो जिम्मेदारीलाई सम्हाल्न सक्नु पर्यो।
भने पछाडि सुरक्षासँग सम्बन्धित कुनै पनि कुरालाई कम्प्रोमाइज गर्नु भएन भन्ने हजुरको धारणा।
भएन। इभन आवश्यक पर्यो भने क्राइम एजेन्सिजहरूसँग पनि भित्र चाहिँ मिलेर काम गर्नुपर्ने अवस्था आउँछ।
ओके,
उहाँहरू पनि केही विषयमा त काफी पोख्त हुनुहुन्छ। उहाँहरूले स्पेसली चाहिँ क्राइमको मात्रै हेरिरहेको मानिसहरूको त जानकारी नै बहुतै राम्रो हुन्छ। अख्तियार दुरुपयोगसँग चाहिँ इन्फर्मेसन लिने, पुलिससँग इन्फर्मेसन लिने, यी सबै एजेन्सिजहरू त यो नहोस्, बदमासी नहोस् भनेर नै बसिया हो।
थर्ड एङ्गल
अहिले त अझ नयाँ नयाँहरू अरू एजेन्सीहरू पनि आइसके, नयाँ नयाँ अरू जिम्मेदारीहरू पनि आइसके। त्यसले हुनाले यिनीहरूसँग क्लोज कन्ट्याक्टमा बसेर सँगसँगै काम गर्ने, पोसिबल क्राइम्सको लागि कति इन्फर्मेसनहरू चाहिँ प्राप्त हुन्छ उनीहरूबाट, गोप्यहरूबाट, यहाँबाट दिनुपर्ने इन्फर्मेसन उनीहरूलाई दिने, उसलेबाट लिएर टाइमली एक्सन लिन सक्यो भने त्यो घटना चाहिँ नै घट्न पाउनु पर्दैन।
त्यो घटना हुनु अगाडि नै
अगाडि नै इन्फर्मेसन लिने तरिका अपनाउनु पर्यो।
लिने अपनाउनु पर्यो।
एनएलजी घर सुरक्षा बिमा।
सुरक्षा गरौँ आफ्नो घरको, सुनिश्चित गरौँ सुरक्षित बनौ। एनएलजी इन्सुरेन्सको घर सुरक्षा बिमाले भूकम्प तथा आग लागि या अन्य कारणवश हुने जोखिमबाट घर र घरभित्र रहेका सम्पत्तिहरूको सुरक्षित गरौँ।
सबैको सुरक्षा एनएलजी को इच्छा।
विस्तृत जानकारीका लागि फोन नम्बर 4418113 4006625।
NLG insurance company limited.
सुन्नु न, आज जीवन बिमा गर्न जाउँ है।
पछि जाउँला नि।
हे, जहिले टार्दिने। एकछिन एकछिन।
के भयो भने?
पानी प्यास लाग्यो के छोरीलाई।
ल जाउँ त जाउँ।
ल अब जाउँ।
पहिला रिलायबल जाउँ।
किन?
जीवन बिमा गर्न। जीवन बिमा जरुरी छ।
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स, सधैँभरिलाई।
ड्याडी, तपाईँको गेम ओभर।
अलि हतार गरिस्, तेरो चाहिँ खेल खतम।
तसँग जोस छ, तेरो ड्याडीसँग त अनुभव छ।
त पनि हाम्रो कृषि विकास ब्याङ्कमा
जोस र अनुभव दुइटै चाहिन्छ भन्ने कुरा मैले बुझिसकेँ ड्याडी।
सहरदेखि गाउँसम्म अत्याधुनिक सेवा प्रदान गर्ने बृहत शाखा सञ्जाल भएको नेपालको एक मात्र बैंक
कृषि विकास बैंक।
तपाई हाम्रो घर आँगनको बैंक।
मैले अलिकति फरक प्रसङ्ग राख्न चाहेँ। नेपाल राष्ट्र बैंकले नयाँ गभर्नर पाउँदैछ। अहिले लगभग आधा दर्जन जति व्यक्तित्वहरू गभर्नर पदको लागि आफूलाई क्यापेबल छु भनेर पनि प्रस्तुत गरिरहनु भएको छ। यो गभर्नर छनौट प्रक्रिया अब कसरी अगाडि बढ्छ? किन भन्दाखेरि यहाँले त यो छनौट प्रक्रियामा बसेर, कमिटीमा बसेर पहिला अनुभव पनि सँगालिसक्नु भएको छ। यो प्रक्रिया अब कसरी अगाडि बढ्छ गणेश सर?
अब अर्थमन्त्रीको अध्यक्षतामा 3 जनाको कमिटी नयाँ गभर्नर नियुक्तिको लागि रहन्छ र त्यसमा 2 जना चाहिँ मध्ये एउटा कुनै पास्ट गभर्नर र एउटा विशेषज्ञ, स्वतन्त्र विशेषज्ञ अर्थमन्त्री, 3 जनाले गएर हेर्छन्। र हेर्ने कुरा त के भनेदेखि बेसिकली यो व्यक्तिको व्यक्तित्व र यसको अनुभव, यसको नलेज ले गर्दाखेरि राष्ट्र ब्याङ्क सञ्चालनको लागि सबभन्दा पहिले त एउटा गुड म्यानेजर चाहियो, म्यानेजमेन्ट प्रशासन गर्ने तगडै मानिस चाहियो। त्यसपछि यो देशको आर्थिक अवस्था बुझेको राम्रोसँग ब्याङ्किङै एक्सपर्ट हुन्छ भन्ने कुनै जरुरी छैन, किनकि राष्ट्र ब्याङ्कमा यति एक्सपर्टहरू आइसके कि सहायकहरू, विभागीय प्रमुखहरू, यिनीहरू प्रशस्त योग्य व्यक्तिहरू चाहिँ छन्। उहाँहरूबाट टेक्निकल नलेज, इन्फर्मेसन्सहरू चाहिँ फ्लो भइ नै रहेछ, आउन सक्छ। त्यो एकदम टेक्निकली पनि पर्फेक्ट हुनुपर्छ गभर्नरलाई भन्ने छैन, तर देशको अर्थतन्त्र राम्रो बुझेको हुनुपर्छ, राम्रोसँग चाहिँ बुझेको, अन्डरस्ट्यान्ड गरेको, कतातिर गइरहेको छ, देशको मेन प्रब्लमहरू चाहिँ के हो, यसमा राष्ट्र ब्याङ्कले के रोल प्ले गर्न सक्छ, राष्ट्र ब्याङ्कको रोल के हो र यसले म किन त्यहाँ त्यो पदमा जान चाहिरहेको छु, मैले गएर चाहिँ के गर्ने विचार गरेको छु, यी जम्मै कुराहरू बारम्बार अब यो कमिटीले बोलाएर उनीहरूसँग सोधेर पर्फेक्ट भएर अनि सर्ट लिस्टिङ गरेर चाहिँ तयार गर्छ। अब होला 10-12 जनाको त लिस्ट जरुर पनि होला। मैले पनि काम गर्दाखेरि 17-18 जनाको चाहिँ लिस्ट थियो। हामीले घटाउँदा घटाउँदै लगेर आखिरमा 3 जनामा आएर 3 जना सजेस्ट गऱ्यौँ र त्यही 3 जनालाई गभर्मेन्टले युजुअली एक्सेप्ट गरिदिन्छ, ठिकै छ भनेर। अब यो प्रोसेस जाला। अहिलेको गभर्नरले राम्रै गर्नुभएको छ। मेरो आफ्नो पर्सनल एसेसमेन्ट, उहाँसँग मेरो लेना देना कुनै छैन। मैले पहिले उहाँलाई चिनेको पनि होइन। उहाँ पहिले तत्कालीन प्रधानमन्त्रीको चाहिँ आर्थिक सल्लाहकार भएर बस्नुहुन्थ्यो, तर मानिस भलादमी, राम्रोसँग उहाँले चाहिँ गर्नुभएको छ।
ओहो।
उहाँको ज्ञान बुद्धि र उसले गर्दासँग उहाँले राम्रै गर्नुभएको छ। बिगार्नु त केही भएको छैन नि, बिगार्न पनि सकिन्थ्यो, उहाँले बिगार्नु भएको छैन। अगाडि बढाउनलाई चाहिँ त अब सबैको सहयोग पनि चाहिन्छ। अब यो मारामार त फेरि इन्टरनल स्ट्रगल त चलि नै रहन्छ। त्यसको बावजुद पनि मलाई लाग्छ नेपालजीले राम्रो गर्नुभएको छ। अब आउने चाहिने उहाँभन्दा पनि योग्य, प्रशासकमा तगडा, अर्थतन्त्र बुझेको, राष्ट्र ब्याङ्कले के रोल प्ले गर्न सक्छ भन्ने र एउटा अब आजकल उमेरको पनि कुरा आइरहेको छ, एउटा अलिक त उमेरले पनि साथ दिने खालको मानिस चाहिँ हुनु पर्यो। ज्यादै धेरै वर्ष वृद्ध भइसकेका अनुभव त अनुभव जति वर्ष बस्दै गयो अनुभव त बढ्दै जान्छ, तर त्यो शक्तिले साथ दिँदैन। त्यस भएको हुनाले यस किसिमसँग भयो भनेदेखि मलाई लाग्छ कि राष्ट्र ब्याङ्कको ठुलो रोल, इम्पोर्टेन्ट रोल हो। गभर्मेन्टले पनि बुझेकै छ त्यसलाई, उसलाई एक एक कुरा थाहा छ कतिवटा चिजलाई। मैले त उहाँ मेरो जमानामा मैले राम्रोसँग नजिकसँग उहाँलाई हेरेको छु। त्यस भएको हुनाले उहाँले जो सेलेक्सन गर्नुहुन्छ करेक्ट सेलेक्सन गर्नुहुन्छ। अब अरू पोलिटिकल इन्फ्लुएन्सबाट अनावश्यक मानिस, अनडिजायरेबल मानिसहरूको प्रेसर र सोर्स र फोर्सको भरमा कोही आइहाल्यो भने दोस्रो कुरा हो। तर राष्ट्र ब्याङ्कको केसमा त्यस्तो भएको चाहिँ छैन। यो बडा गम्भीर विषय भएको हुनाले गभर्मेन्टले पनि त्यति बढी चाहिँ इन्टरफियर चाहिँ गर्दैन कमिटीको काममा।
यहाँको धारणामा नेपाल राष्ट्र बैङ्कको गभर्नर नेपाल राष्ट्र बैङ्कभित्रैबाट छनौट हुँदा उपयुक्त हुन्छ अथवा बाहिरबाट विज्ञहरू ल्याउँदाखेरि उचित हुन्छ?
कुनै जरुरी छैन राष्ट्र ब्याङ्क भित्रैबाट आओस् भन्ने। राष्ट्र ब्याङ्कबाट भित्र पनि यो छनौट हुँदाखेरि दुवै हेरिन्छ, बाहिर पनि हेरिन्छ, भित्र पनि हेरिन्छ। राष्ट्र ब्याङ्क भित्रैबाट आउँदैमा त्यो गतिलो हुने र राष्ट्र ब्याङ्कबाट बाहिरबाट आउने भन्ने छैन। मैले यहाँलाई भने नि, एउटा तकडा चाहिँ प्रशासक हुनुपर्छ, बुझेको, सबै कुराहरू बुझेको र अर्थतन्त्रलाई उसले बुझेको, देशको अर्थतन्त्र, राष्ट्र ब्याङ्कको रोल थाहा पाएको र के गर्नुपर्छ भन्ने थाहा पाएको मानिस चाहिँ चाहियो। त्यो भित्र पनि तगडा कोही मानिस आउन सक्छ, बाहिरबाट पनि आउन सक्छन्। त्यस भएको हुनाले यो यति इम्पोर्टेन्ट पद भएर गएको छ गभर्नरको। मैले यहाँलाई भने नि, अर्थतन्त्रको कस्तो इम्पोर्टेन्ट पोजिसनमा चाहिँ कि पोजिसनमा बसिरहेको मानिस चाहिँ छ। हामी सबैलाई चाहिँ बचाउने पोजिसन भन्दै नि भयो, गभर्मेन्टलाई बचाउनेदेखि लिएर सबलाई। त्यस्तो पोजिसनमा बस्ने व्यक्तिको छनौट राम्रोसँग चाहिँ गरेर गर्यो भने कोही नेसेसरीली भित्रैबाट आउनुपर्छ भन्ने छैन, भित्रको आधारले हामी हुनुपर्छ भनेर भन्ला। फर इक्जाम्पल, म भित्रैबाट आएँ, सत्येन्द्र प्यारा श्रेष्ठ भित्रैबाट आउनुभयो, हरिशङ्कर त्रिपाठी पनि भित्रैबाट आउनुभएको हो। तर कोही जरुरी छैन, मैले आफैले चाहिँ फिल गरेको कुरा, मानिस सतर्क, इन्टेलिजेन्ट, कुरा बुझेको, राम्रो प्रशासक, ब्यालेन्स थट भएको, राष्ट्र ब्याङ्कले के गर्नुपर्छ भन्ने कुरा धेरै जस्तो बुझेको, जो पनि डिटेलमा उहाँले बुझ्नु हुँदैन, आएर त उहाँलाई ब्रिफ गरिहाल्छ होल सिस्टमले। त्यो समझदार मानिसले त तुरुन्तै पिकअप गरिहाल्छ।
ओके, केही समय अगाडि नेपाल राष्ट्र बैङ्कले एउटा निर्णय लियो, बैङ्किङ क्षेत्रमा अध्यक्ष र प्रमुख कार्यकारी सिइओहरूको चाहिँ उमेर हदबन्दी तोकियो। अन्ततगत अदालतमा कुरा पुग्यो र अदालतले फेरि त्यसलाई उल्ट्याइदियो। यो के ठिक थियो कस्तो लाग्छ यहाँलाई नेपाल राष्ट्र बैङ्कको डिसिजन?
यो उमेरको हद भन्ने कुरा आवश्यक छैन मेरो आफ्नो विचारमा। अब एकदमै कामै गर्न नसक्ने त कोही पनि चाहिँ सिइओ छैन, सब यङ नै छन्।
ओके।
अब त्योभन्दा तलका पदकाहरू त यङ हुने नै भए। अब त्यसमा यो 70 वर्ष पुगेको मानिस चाहिँ फेरि सिइओ हुन नपाउने, 80 वर्ष पुगिसकेको मानिस हो कि कति हो त्यो के अरे चेयरम्यान हुन नपाउने, एक टर्म दुई टर्म भने ठिक हो।
74 हजुर।
यो आफ्नो चाहिँ ऊ नै गाडेर बस्ला, किला गाडेर बस्ला भनेर त्यो धेरै टर्म उसलाई दिनु हुँदैन।
हो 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 हो।
दुई term is more than enough.
Okay.
गर्ने मानिसले गरेर देखाउँछ, नगर्नेले खालि भत्ता मात्रै खाएर मिटिङ मात्रै गरेर बसिरहन्छ।
आहा। हो हो हो।
त्यसमा त्यो बिल्कुल करेक्ट हो। तर एजमा चाहिँ म चाहिँ यो स्वीकार गर्दैन यो तरिका।
आहा।
यो मानिसहरूलाई चाहिँ नि सिइओ हुनुको लागि 70 वर्षभन्दा बढी भएकोले गर्नै नसक्ने, ऊ चाहिँ के अरे चेयरम्यानले कति 80 वर्षमा चाहिँ छोड्नै पर्ने। भनौँ न एउटा ब्याङ्कको चाहिँ चेयरम्यान हुनुहुन्छ, उहाँ चाहिँ 90 वर्ष नाग्नु भएको छ, तर त्यो चाहिँ बहुत क्यापेबल मानिस हुनुहुन्छ।
ओहो। ओके।
उहाँले आफूले चलाएको ब्याङ्क पनि राम्रोसँगले चलाउनु भएको छ, तर उहाँ त 90 नागिसक्यो उहाँ।
हा हा हा। हा हा हा।
त्यस्तो पनि एउटा ब्याङ्क छ के। अब त्यसलाई घर बस्यो भनेर अर्को मानिस ल्याउनु त सकेला, तर त उहाँ त्यस्तो अशक्त निर्णय गर्न नसक्ने खालको होइन।
ओके।
अब त्यस्तो भएको हुनाले मलाई लाग्छ त्यो उमेरको होइन कि पटकको, यति पटकको योभन्दा बढी चाहिँ बस्न नपाउने भन्ने ठिक।
अवधिमा चाहिँ बरु क्याप लगाइयोस्, उमेरमा लाउनु आवश्यक छैन भन्ने भनाइ। गणेश सर, हामी करिब करिब कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा अघि पनि प्रसङ्ग उठाइहाल्यौँ, गभर्नर छनौटको प्रक्रिया अब सायद केही दिनभित्रमा सुरु हुन्छ होला। यहाँको नजरमा एज अ विज्ञको नाताले भन्नुपर्दाखेरि कोही व्यक्ति देख्नुहुन्छ अबको लागि गभर्नरको सबैभन्दा स्ट्रङ दावेदार, जति पनि नाम चलेका छन् अहिले बजारमा?
मलाई अहिले त्यस्तो मैले त्यहाँतिर सोचेकै छैन।
आहा
वास्तवमा कमिटीमा बस्ने मानिसहरूले राम्रोसँग सोचेर पहिले फेरिस्त बनाउँछ, को को पोसिबल मानिस हो भनेर।
आहा आहा
सबै हेरिकन कोही प्रोफेसर हुन्छन्, कोही सचिव हुन्छन्, कोही त्यही ब्याङ्क राष्ट्र ब्याङ्कैतिर आएका नै हुन्छन्, कोही ब्याङ्किङ उसबाट आएका पनि हुन्छन्।
आहा उहुँ,
सबैको फेरिस्त गरेर त्यसलाई सर्ट लिस्टिङ गर्दै जाने, को सबभन्दा योग्य हो भनेर गर्ने हो।
उहुँ, उहुँ,
त्यसबारेमा त्यो एक्सर्साइजै एउटा चाहिँ चाहिन्छ।
उहुँ।
त्यो एक्सर्साइज नगरिकन भत्ता फलानु उपयुक्त हो भनेर म भन्न सक्दैन, त्यो भन्नु हुँदैन।
भन्न सक्ने अवस्था छैन। हवस् त, समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै तपाईँले आइदिनु भयो, सुन्नुभयो यति कुरा, धन्यवाद।
हस्। हवस् त, नेपाल राष्ट्र बैङ्कका पूर्व गभर्नर श्री गणेश बहादुर थापाज्यूसँगको साक्षात्कार सँगसँगै कार्यक्रमको निर्धारित समय सकिएको छ। पुनः अर्को साता यहाँहरूको र हाम्रो भेटघाट हुने नै छ। तबसम्मको लागि म मनोज पौडेल लगायत सम्पूर्ण बैंकिङ सेरोफेरो युनिटलाई बिदा दिनुहोस्। नमस्ते।
बैंकिङ सेरोफेरोका साथमा
नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank. Pioneer Bank with complete banking solution.
राष्ट्रिय वाणिज्य ब्याङ्क, किनकि हामीले बुझेका छौँ, आफ्नो भनेको आफ्नै हुन्छ।
गोर्खाज फाइनान्स लिमिटेड, नेपाल राष्ट्र बैङ्कबाट ग वर्गको इजाजत प्राप्त संस्था।
सबैको सुरक्षा एनएलजी को इच्छा, NLG insurance company limited.
Muktinath Bikas bank.
कृषि विकास बैंक,
तपाई हाम्रो घर आँगनको बैंक।
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स, सधैँभरिलाई।
अर्थ राजनीति सम्बन्धी खास खबरका लागि artharajniti.com।